लोकसेवामा सोधिने विभिन्न प्रश्नहरूमध्ये जात जाति र तिनीहरूका विशेषताका बारेमा प्रश्नहरू त सोधेकै हुन्छ। कम्तीमा पनि दुईटा नभई तीनटा प्रश्न त सोधेकै हुन्छ। त्यसैलाई मध्यनजर राखेर आज हामीले विभिन्न जात जाति र तिनीहरूका विशेषताका बारेमा भिडियो लिएर आएका छौँ। भिडियो सुरु गरौँ। वैशाख पूर्णिमामा मात्र पूजा गर्ने, गुम्बा भ्रमण गर्दा परिभ्रमण दायाँबाट गर्ने, घन्टी बजाउँदा उत्तानो पारेर बजाउने जाति कुन हो? डोल्पो। मरेपछि विवाह गर्ने, मर्ने नाममा चौतारो बनाउने जाति कुन हो? थामी। डोल्पा जात जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके। बहुपति विवाह प्रथा कायम रहेको जाति कुन हो? डोल्पो हो। लासलाई काटेर गिद्धलाई खुवाउने चलन डोल्पो जातिमा रहेको छ। डोल्पो जातिका तीन थर कुटुक, सेल्पा र रिगिन हुन्। लासलाई घरको भित्ता फोडेर बाहिर निकाल्ने जाति लेप्चा जाति हो। नेवारी भाषाको पहिलो चलचित्र पासा साथी हो। ऋषि तर्पणी वा जनै पूर्णिमालाई नेवारी भाषामा के भनिन्छ? गुपुङ हो। ह्याउहरूले मनाउने सबैभन्दा ठुलो चाड देवी पूजा हो। यो जोर वर्षमा फागुन र बिजोर वर्षमा माघ महिनामा पर्दछ। जोर वर्ष भन्नाले 2075 साल, यो वर्ष 2075 साल बिजोर वर्ष हो। त्यसैले यो वर्ष माघमा मनाउँछन् भने आउने वर्ष 2076 साल बिजोर वर्ष भएको कारणले फागुन महिनामा मन्छ। ठकुरी जातिको मूल थलो बैतडी हो। विवाह गर्न केटी माग्न जाँदा एक माना चामल, एउटा सुपारी, एक बोतल रक्सी र बङ्गुरको पाठो लैजाने चलन गन्धर्व जातिमा रहेको छ। मातृसत्तात्मक व्यवस्था भएको जाति पहरी जाति हो। जङ्गलका राता कमिला भुटेर खाने जाति बनकरिया हो। सिरुवा पर्व प्रमुख सिरुवा पर्व र हुकाहुकी पर्व कुन जातिमा विशेष पर्व हो? कुन जातिको विशेष पर्व हो? राजवंशी, थारू राजवंशी जातिको। नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? बुलिन भनिन्छ। गाइनेको पोथी बाजा सारङ्गी हो र भाले बाजालाई हामी अर्वाजो भन्छौँ। लतार्ने विवाह परम्परागत मौरी बाजा छन्त्याल म्याग्दी जातिमा प्रचलित छ। छन्त्याल जातिको मुख्य चाड लाङ्गा हो। गुरुङ भाषाको पहिलो चलचित्र पाते हो। धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति मगर हो। गन्धर्वहरूले विवाहमा अनिवार्य गाउने गीत जयमलपत्ता हो। छोरी ज्वाइँले अंश पाउने जाति मतवाली छेत्री हो। ढोकामा कुखुराको भाले काटी रगतमा कुल्च्याएर दुलही भित्र्याउने जाति मगर हो। छेलो हान्ने प्रतियोगितालाई पर्वको रूपमा मनाउने जाति दुरा लमजुङको दुरा डाँडामा प्रमुख वासस्थान भएकोले दुरा भनिन्छ। पाल्दोग पर्व पाथिभरा पूजा जिरेलसँग सम्बन्धित छ। पाल्की बोक्ने जाति झाँगड हो। अति गरिब मानिएको जाति मुसहर हो। सिउडीको बोटलाई पूजा गर्ने जाति बोडो मेचे हो। मैथिली समुदायमा नयाँ दुलहा दुलहीलाई सुनाइने कथा मधुश्रवणी हो। झाँगडहरूको झगडा मिलाउने मानिसलाई भाइजन भनिन्छ। विवाहपछि श्रीमतीको घरमा गएर श्रीमान बस्ने चलन कोचे अनि राजवंशी जातिमा रहेको छ। गनगाईहरूले तिहारमा गाईबस्तुको पछाडि सुँगुर बाँधेर घिसार्ने पर्वलाई दुराहा पर्व भनिन्छ। गुरुङ जातिमा केटाले केटीलाई दिने उपहारलाई छोनाम भनिन्छ भने केटीले केटालाई दिने उपहारलाई फोनाम भनिन्छ। सुँगुर पालेर कसाई गर्ने जाति दुसाध जातिलाई भनिन्छ भने जतिसुकै गरिब भए पनि मर्नेको नाममा चौतारो बनाउने, मङ्सिर महिनामा मात्र विवाह गर्ने जाति थामी जाति हो।
किसान यानि उराव जातिको मूल वासस्थान झापा हो। बालक जन्मेपछि भाले काटेर त्यसको रगतले बालकलाई नुहाइदिने चलन, छेवार गर्दा मामाले केश काट्ने चलन र विवाहमा दुलहाको बुवा जन्ती नजाने चलन दनुवार जातिमा प्रचलित रहेको छ। तारो हान्ने प्रतियोगिता मनाङ्गे जातिमा विद्यमान छ। मधेसका लिम्बू भनेर चिनिने जाति धिमाल जाति हो। लास जलेको धुवाँ घरबाट देखिनुपर्ने मान्यता पहरी जातिमा विद्यमान रहेको छ। बनकरियाको मूल थलो मकवानपुर हो। बरामो जातिको मूल थलो गोरखा हो। बरामो जातिको मातृभाषालाई बालकुरा भनिन्छ। अब हेरौँ जाति र बसोबास स्थल। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला तथा भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सनुहोला। लेप्चाको वासस्थान इलाम रहेको छ। मूल वासस्थानको कुरा गरेछौँ। 8 पहडिया राई धनकुटामा पाइन्छन्। बागलुङ ओलमचुङ्गोलामा हो। लोमी सङ्खुवासभाका मूल वासस्थान हो। किसान झापा, किच्चक मोरङ, कोचे झापा र मोरङ, मेचे जाति झापा, सतार जातिका मूल वासस्थान झापा मोरङ सुनसरी, धिमाल झापा मोरङ, ताजपुरिया झापा मोरङ, छितारी जाति उदयपुर, मलाहा जाति धनुषा, महोत्तरी र सर्लाही मानिन्छ मूल वासस्थान। हायु जाति सिन्धुली, झाँगड जाति रौतहट, थारू सुनसरी, बारा, नवलपरासी, दाङ, बर्दिया, साथै दनुवार जाति सिन्धुली, सुरेल जाति दोलखा, थामी जाति पनि दोलखा, जिरेल जाति पनि दोलखा, गङ्गाई जाति कन्काई नदीको किनारमा मूल जातिको वासस्थान रहेको पाइन्छ। त्यो कन्काई शब्दबाट अपभ्रंश भई गङ्गाई भएको मानिन्छ। पहरी जाति काभ्रेपलाञ्चोक, चेपाङ जाति गोरखा, धादिङ, मकवानपुर, चितवन, सिख जाति वीरगञ्ज, भैरवा र कोहलपुर, बन्जारा जातिको स्थायी बसोबास छैन। बन्जारा जाति भन्नु नै एक ठाउँबाट अर्को ठाउँ घुमफिर गर्ने जातिलाई नै बन्जारा भनिन्छ। त्यसैले यिनीहरूको मूल वासस्थान नभएको मानिन्छ। बरामो जाति गोर्खा, धादिङ, मकवानपुर, तनहुँ, ललितपुर, ल्यामु जाति सिन्धुपाल्चोक, मगैया जातिको मूल वासस्थान काठमाडौँ, धोबी पेसा अपनाएको नेवार समुदायको जातिलाई भनिन्छ। दुरा जाति लमजुङ, लोवा जाति मुस्ताङ, छन्त्याल जातिको मूल वासस्थान म्याग्दी, बागलुङ, मुस्ताङ, दरै जातिको मूल वासस्थान तनहुँ मानिएको छ। चिडीमार जाति बाँके, घरियाना जाति बाँके, मतवाली छेत्री जाति कालीकोट, जाजरकोट, माझी पूर्वी तराईका नदी किनारमा रहेका छन् भने निम्बा जातिका मूल स्थान डोल्पा र लाकड जाति बैतडीको भएको मानिन्छ।